सबैभन्दा पहिला प्रदेशसभा सचिवालयको गाडी खरिद सम्बन्धी विवरण हेरौँ। 5 नम्बर प्रदेश सरकारको गठनको केही सातामै मुख्यमन्त्री शङ्कर पोखरेलले सुशासन सम्बन्धी 10 बुँदे आचार संहिता जारी गर्नुभयो। तर उहाँलाई मुख्यमन्त्री बनाउने प्रदेशसभामै गाडी खरिदमा भ्रष्टाचार भएको भनेर ठूलै हलचल भएको छ। यो विषयमा उपसमिति बनाएर लेखा समितिले छानबिन थालेको छ। प्रदेश 5 को संसद तथा सरकारले करिब 23 करोड रुपियाँका सवारी साधन खरिद गर्दा अनियमितताको आशंकापछि लेखा समितिले अध्ययन अगाडि बढाएको हो। संसदका विभिन्न समितिका सभापतिदेखि प्रमुख प्रतिपक्षी दलका नेता, सत्ता पक्षका प्रमुख सचेतक तथा विभिन्न मन्त्रालयका लागि गाडी खरिद गर्दा आर्थिक चलखेल भएको आशंका छ। प्रदेश 5 मा संसद र मन्त्रालयले एउटै गाडी फरक फरक मूल्यमा खरिद गरेको भेटिएपछि लेखा समितिले छानबिन थालेको हो। प्रदेश सभा र मन्त्रालयले खरिद गरेका 15वटा गाडी एउटै कम्पनी र मोडलका भए पनि खरिद मूल्य तीन थरी भेटिएपछि अनियमितताको शङ्का गरिएको छ। प्रदेश सभाले 71,95,000 रुपियाँमा खरिद गरेको टाटाको स्ट्रोम गाडी कृषि तथा सहकारी मन्त्रालयले 72,79,000मा र उद्योग मन्त्रालयले 72,42,000 रुपियाँमा खरिद गरेको हिसाब देखाएका छन् र यही हो शङ्काको सुई चलेको। यसमा अर्को महत्त्वपूर्ण पक्ष यो छ कि नेकपाका प्रमुख सचेतक भूमेश्वर ढकालको लगानी रहेको सफल अटो मार्फत यी गाडी किनिएको छ। कम्पनीबाटै फेज आउट भइसकेका गाडी सरकारी निकायमा जबरजस्ती महँगो मूल्यमा किनाइएको सांसदहरूले आरोप लगाउँदै आएका छन्। तर गाडी किन्ने प्रदेशसभा सचिवालय भने अहिलेसम्म मौन छ। समस्या प्रदेशको मात्र होइन, स्थानीय तहमा पनि देखियो। रौतहटको गरुडा नगरपालिकामा 3वटा पक्की पुल नबनाई 90 लाख रुपियाँ निकासा भएको सार्वजनिक भयो। उपभोक्ता समितिले कागजमा पक्की पुल निर्माण गरेको देखाएर 90 लाख रुपियाँ लिएको समाचार छ। सङ्घीय सरकारको बजेटबाट नगरपालिकाले 1 र 6 नम्बर वडामा 3वटा पक्की पुल बनाउन 90 लाख रुपियाँ बजेट छुट्याएको थियो। पक्की पुल निर्माण हुनुपर्ने ठाउँमा हिउँ पाइप राखेर माटोले पुरिएको छ, तर उपभोक्ता समितिले 30 लाख रुपियाँका दरले भुक्तानी बुझेका छन्। स्थानीय तहको अवधारणा जन्मिनुका पछाडि राज्य पुनर्संरचना गरेर सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भन्ने थियो। त्यसै अनुसार मुलुक सङ्घीय संरचनामा पनि गयो र देशभर 753वटा स्थानीय तह पनि बने। त्यसै अनुसार निर्वाचन भयो, जनप्रतिनिधि पनि आए। त्यसपछि जनताले आफ्नै घर आँगनमा कैयौँ सेवा सुविधा पनि पाएका छन्। तर सिंहदरबारमा देखिएको एउटा ठूलो रोग स्थानीय सिंहदरबारमा पनि सरेको छ र प्रदेश पनि यो रोगबाट मुक्त देखिएन। यो आरोप होइन, तथ्य हो। Bureau report, Himalaya television.